साथीहरू, तपाईलाई फेरि पनि आजको मेरो ब्लगमा स्वागत छ। दिउँसो अहिले चाहिँ दिउँसोको 4 बजेको छ, तर यतातिर चाहिँ पुरै पानी पर्न लागेको भएर अँधेरो छ। आजको दिनभरि नै पानी पर्ने अनि घाम लाग्ने भइराख्यो। म फेरि दिनभरि नै प्रायः म यही फार्ममा घुमिराखेको छु है। आज त्यही पनि म अहिले साँझ साँझ मात्र भिडियो बनाउँदैछु। फेरि पनि नयाँ अपडेटको लागि अनि भिडियोलाई तपाईँ हेर्दै हुनुहुन्छ भने सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला है। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने, पहिलोचोटि हेर्दै हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। गाइज, म आज फेरि मेरो फार्मको अपडेट दिँदैछु। पहिला त सबैभन्दा पहिला चाहिँ हाम्रो यहाँको लोकल सोनालीहरू चाहिँ हामीले सेल आउट गरिसकेको छ धेरै। अब चाहिँ यसको विषयमा जानकारी दिँदैछु म। गाइज, हाम्रो यत्रो 100वटा सोनाली थियो होइन, 100वटामा चाहिँ अब हामीसँग चाहिँ 40वटा छ। यिनीहरूको के भन्छ हुर्काइ चाहिँ अब ठाउँ पनि साँघुरो भयो। हामीले लेयर फिड पनि हामीले रेगुलर दिएनौँ, त्यसैले गर्दा यिनीहरूको वेट पनि राम्रो वेट चाहिँ भएन। जस 1200 ग्राम 1300 ग्रामको भालेहरू थियो। हामीले चाहिँ 40वटा मात्रै छ अब चाहिँ यहाँनिर, अरू सबै बिक्री भइसक्यो। जस ठिकै नाफा चाहिँ हुँदो रहेछ, प्रफिट हुँदो रहेछ। अब यिनीहरू बचेकोहरू चाहिँ सबै हाम्रो नाफाको हिस्सा हो होइन। यिनीहरूले आजबाट पनि फेरि फुल दिन, अन्डा दिन लागेको छ। आज चाहिँ एउटाले मात्रै अन्डा दिएको थियो। अहिलेसम्मको जति पनि खर्चहरू थियो अनि यिनीहरूलाई किन्दाको, चल्लामा किन्दाको खर्च र यिनीहरूले खाएको दाना औषधिहरूको खर्च चाहिँ सबै मेकअप भइसक्यो। अब यिनीहरूलाई बेच्दाखेरिको आउने रकम चाहिँ सबै प्रफिट जस्तै हो। अब अन्डा पनि दिन थालेको छ। गाइज, मैले चाहिँ यो कुखुरा चाहिँ एकदम एकदम परीक्षणको लागि जसरी हालेको थियो अनि कस्तो हुन्छ, नाफै भए पनि घाटै भए पनि जस्तो सुकै होस् भनेर चाहिँ मैले विचार गर्नको लागि हालेको थिएँ। ठिकै छ, घरमा खानालाई पनि भएको छ होइन। घरमा पनि खाइयो हामीले 3-4वटा। त्यसबाहेक बेचेको मात्रैले चाहिँ हाम्रो खर्च चाहिँ उठाउँदो रहेछ। अनि हाम्रो सानो फार्ममा तपाईँ देख्नुहुन्छ सधैँ जस्तै हाँस खेलिराखेको छ। ऊ त्यो लटको हाँसहरू चाहिँ 4वटा छ होइन। पहिले पनि भनेको थिएँ मैले, त्यो खुट्टा लङ्गडो भएको पनि अझ ठिक भएर हिँडिराखेको छ। अनि हाम्रो यो सानो सानो यो लटको, सानो सानो यो लटको चल्लाहरू चाहिँ अब 6वटा मात्रै बाँकी छ। 4-5वटा जति चाहिँ मऱ्यो। मरेर अब यति बचेको छ, 9 छ। अनि यहाँ हाम्रो फार्ममा चाहिँ एकदम राम्रो कुरो चाहिँ गाइज, परेवाले चाहिँ एकदम छिटो छिटो वृद्धि हुँदो रहेछ कि होइन। वैशाख र जेठमा निक्लेको बच्चाहरू चाहिँ यो हो, 2 जोडी छँदैछ यहाँ। त्यसपछि पनि फेरि असारको महिनामा म यो खोलेर देखाउँछु है त। असारको महिनामा यो निकालेको बच्चा यत्रो छ होइन। फेरि अन्डा दिन थालिसक्यो क्या गाइज। परेवाले चाहिँ एकदम छिटो छिटो राम्रोसँग प्रोग्रेस हुँदो रहेछ कि। अब यसैको पनि बिजनेस गऱ्यो भने, यसलाई राम्रोसँग छोडा गराएर पालन गऱ्यो भने चाहिँ एउटा धेरै क्वान्टिटीमा पाल्यो भने चाहिँ इन्कमको चाहिँ सोर्सेस पनि राम्रो हुने रहेछ जस्तो लाग्यो मलाई। यो त मैले त्यत्तिकै रुचाएर परेवा मन परेको भएर ल्याएर पालेको हो। यो पनि वृद्धि हुँदैछ। अनि त्यस्तै गरिकन गाइज म फेरि हाम्रो गिरिराज सरी कोइलर कुखुरा देखाउँछु। कोइलर ए खाँदैछ, बसिराखेको छ। अहिले सबै ठिकै छ होइन, सबै हेल्दी नै छ। अनि दाना खाने खेल्ने गरिराखेको छ। म तपाईँलाई यो अपडेटको लागि देखाउँदैछु होइन। अस्ति के मङ्गलबार हो कि के बार हो हामीले यो हालेको, बार चाहिँ मलाई ठ्याक्कै थाहा भएन। जस यो यहाँ बढिराखेको छ। यिनीहरू चाहिँ 3 महिनामा चाहिँ 2 महिनामै 3 किलो पुग्न थाल्छ। राम्रोसँग दाना खाइदियो भने राम्रै हुन्छ, यिनीहरू बढ्छ। हाम्रो यो फाइटरको चल्लाहरू यहाँ आएर बसेछ। बर्खाको समय भएको कारणले गर्दा चाहिँ यहाँ चाहिँ एकदम पानी छिर्ने, अनि आफैहरूले पनि पानी पखाउनै गर्दो रहेछ। त्यही भएर एकदम यहाँ चाहिँ हिलो हिलो छ, यस्तो गेजेक गेजेक्टै भएछ। तलको भुसर सबै भिजेछ, यहाँ माथिको चाहिँ फुकै छ। यहाँ त खेलिरहेको छ, तलकोलाई चाहिँ अलिक समस्या जस्तो देखिएको छ। म यो खोलेर देखाउँछु। ओहो, दाना त पुरै छिटारेछ। अब यिनीहरूले दाना राम्रोसँग खाँदैन, कस्तो गर्ने त, निक्लिनु खोज्छ अझै। ए, दाना सब पोखेछ। मैले चाहिँ दानाको भाँडा निकालेर राखिदिन्छु, त्यसपछि यिनीहरू भोक लाग्यो भने भुइँको दाना खान्छ, सकाएपछि मात्रै बल्ल राखिदिन्छु। गाइज, यो चाहिँ हाम्रो फाइटरको चल्ला हो। ओइस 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 ओइस। यहाँनिर 5वटा लोकल छ। अनि यिनीहरूको माउ चाहिँ ओठाएर बसेको पनि फेरि चल्ला निकालिसकेछ। आज चाहिँ जम्मा 4वटा मात्रै निकाल्यो, धेरै अन्डा बिग्रिएर गयो। अब यिनीहरू चाहिँ यहीँ चाहिँ बस्छ आजभोलि, भित्र लाँदैनौँ। अनि तपाईँहरूले अघि नै मेरो सर्ट्स भिडियोमा पनि देख्नुभयो होला, त्यहाँनिर मैले राखेको थियो। अनि हाम्रो फाइटर भइहाल्यो, दुईवटा भाले एउटा पोथी। यो चाहिँ अन्डा पारेर भर्खरै अन्डा सकाएर बसेको छ। यसको अन्डा चाहिँ हामीले लोकललाई दिएको, त्यही कतिवटा फाइटर निक्लेछ। यही थियो गाइज आजको छोटो भिडियो। तपाईँलाई कस्तो लाग्यो होइन, मेरो फार्म तपाईँ जतिजना हेरिराख्नु भएको छ, रेगुलर मसँग जोडिराख्नु भएको छ, तपाईँहरूलाई धेरै धन्यवाद भन्न चाहन्छु। र आउँदो दिनहरूमा पनि यसरी नै सपोर्ट गरिदिनु होला भन्न चाहेँ।